हेलो गाइज, गुड मर्निङ, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ यो गाउँमा आइएको छ होइन। गाउँ चाहिँ यो पनि चाइनिज गाउँ हो, तर यो चाहिँ एउटा चाहिँ पुरानो बस्तीहरू है। यो चाहिँ यसमा चाहिँ घरहरू पनि एकदम पुरानो पुरानो भएकाहरू होइन। एकदम रमाइलो बस्ती छ यो चाहिँ। तपाईँहरूलाई मैले देखाउने कोसिस गर्दछु। यहाँ चाहिँ अब घरहरू लगभग हामी जन्मिनभन्दा पहिल्यै पहिल्यैदेखि बसिआएका चाहिँ घरहरू छ होइन। एकदम पुरानो बस्तीहरू। यो चाहिँ एउटा गार्डन भइहाल्यो। तपाईँहरूलाई मैले हरेक भिडियोमा भन्ने गर्दछु होइन। हरेक भिडियोमा चाहिँ यसरी चाहिँ हरेक गाउँमा चाहिँ यसरी चाहिँ बच्चा बच्ची खेल्ने चाहिँ पार्क हुने गर्दछन् होइन। पुरानो बस्ती छ, रमाइलो छ। उ त्यो माथि चाहिँ तपाईँको त्यो निलो टिनले देखिएको चाहिँ त्यो चाहिँ बास्केटबल कोर्ट हो होइन, ठुलो बास्केटबल छ। अनि यता भर्खर मात्रामा 99 मार्केट जुन मैले हिजोको भिडियोमा भनेको थिएँ त्यो सुचारू गरेको छ। यता भयो। अनि यता भित्र चाहिँ गाउँहरू छ होइन। आज चाहिँ सर्लक्कै लामो खालको गाउँ छ होइन। यो पल्लो साइडदेखि लिएर चाहिँ यो साइडमा चाहिँ सर्लक्कै हामीले चाहिँ काट्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई म भित्रको भ्युज अहिले पछि देखाउने कोसिस गर्दै गर्दछु। अनि साथीहरू चाहिँ त्यहाँ आज गफसप गर्दैछन्। अब एकछिनमा सुरु हुने होइन, कता जाने कसरी जाने भन्ने कुराहरूमा तपाईँहरूलाई मैले पछि गाउँको पनि भ्युज देखाउने कोसिस गर्दछु। ल हेर्नुहोस् कति मजाले सजाएको छन् है चाइनिज न्यु इयर भनेपछि होइन। यो चाहिँ welcome gate हो है, welcome gate. यहीँभित्र गाउँ हामीले आज काटेको होइन। खुब मजाको छ होइन। तपाईँहरूलाई मैले जुम गरेर पनि देखाउने कोसिस गरेँ होइन। ल हेर्नुहोस् टक्क यो welcome गेटदेखि लिएर त्यहाँसम्म कति मजाले चाहिँ सजाएका छन् होइन। यसैले होला सायद भन्ने गर्ने ओल्ड is gold भनेको यसैले होला, किन भन्दा पुरानो बस्ती भए पनि होइन यति मजाले चाहिँ सजाएको छ। खुब राम्रो देखिएको छ, जुन कि हेर्दामा पनि एकदम सुन्दरता होइन। त्यो साइड भयो। अनि यो साइड चाहिँ अब तपाईँको प्ले ग्राउन्डहरू भयो। अनि यो साइडमा तपाईँको स्कुलहरू भयो। यसको तल तल पनि अरू स्कुलहरू छ होइन, सानो सानो स्कुलहरू छ, जुन कि मन्टेसरीहरू अब क्लास अब भनौँ न 5सम्म चाहिँ पढाउने गर्दछ होइन। साथीहरू काम गर्दैछन्। म चाहिँ यस्तो सानो तपाईँहरूलाई यसको केही भ्युज देखाउँ भनेर यो भिडियो बनाइरहेको छु। काम जारी नै छ। आज पानी परेर है यस्तो छ मौसम, पानी परेर अलिकति डिस्टर्ब पनि गरिरहेको छ होइन। पुरानो बस्तीमा चाहिँ यसरी हामीले चाहिँ अब यसरी काट्नुपर्ने हुन्छ होइन। यस्तै छ मलेसियाको चाहिँ, जुन तपाईँलाई मैले चाहिँ देखाउने कोसिस गरिरहेको छु। जति सक्दो हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। त्यहाँदेखि काट्दै आएको यहाँसम्म चाहिँ काटियो होइन। अब यता मासतिर गाउँ जानुपर्ने हुन्छ होइन। मासतिर गाउँ चाहिँ अब बाँकी नै छ। यता पर्दैन, यता चाहिँ अब गाउँ कम हुनाले चाहिँ यता काट्न नपर्ने होइन। अब यता मासतिर काटिसकेपछि अनि त्यो माथिल्लो गाउँ काटिसकेपछि अनि त्यसपछि गइन्छ होला। यस्तै छ। यो भनेको चाहिँ चाइनाको एकदम पुरानो गाउँ होइन। पहिल्यैदेखि बसिआएको गाउँ जस्तो छ। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै पुरानो पुराना घरहरू मात्रै देखिन्छ होइन। यता पछाडि देखेको एरियादेखि हामी काट्दै आइयो। अब चाहिँ यो मासतिर गाउँ जानुपर्ने हुन्छ होइन। तपाईँले पनि देख्न सक्नुहुन्छ यति पुराना घरहरू छन् जुन कि काठले बनेका होइन, यस्ता घरहरू छन्। अनि यता मासतिर जङ्गल भइहाल्यो होइन। जङ्गलहरू यस्तो यो मलेसियामा अब तपाईँले कमै मात्रामा देख्नुहुन्छ, नत्र प्रायः जस्तो जङ्गलै हुने गर्दछ। अब यता मासतिर गइसकेपछि त्यो गाउँको एरिया छिर्नुपर्ने हुन्छ। साथीहरू त्यहाँ बसिरहेको छन्, एकछिन होल्ड आराम होइन। चाइनिज एरियामा चाहिँ यो कि मैले सक्यो भने तपाईँलाई देखाउने कोसिस गर्दछु होइन। गुम्बा चाहिँ हुने गर्छ है, गुम्बा, किनकि यिनीहरूले बुद्धिस्ट धर्म हो होइन। गुम्बा चाहिँ हुने गर्दछ। यिनीहरूले चाहिँ गुम्बामा पूजाआजा गर्दछन्। मैले अहिले टाइम मिल्यो भने तपाईँलाई देखाउने कोसिस गर्दछु। फाइनली गाइस आजको पनि काम सक्यो होइन। म चाहिँ अहिले जस्ट गुम्बाको नजिक छु होइन। आज हामीले काटेको चाहिँ यो तलतिरको गाउँ हो। जुन मेरो पछाडि यो देख्नुहुन्छ यो चाहिँ गौतम बुद्ध मान्नेहरूले चाहिँ पूजाआजा गर्ने चाहिँ एउटा गुम्बा हो होइन। हरेक चाइनिज गाउँमा चाहिँ यसरी चाहिँ गौतम बुद्धको चाहिँ गुम्बा राखिएको हुन्छ, जुनमा कि यिनीहरूको जति पनि छन् सबैजना आएर चाहिँ यसरी मनाउने गर्दछन्। यो चाहिँ एउटा चाइनिज गुम्बा हो। म तपाईँलाई यो देखाउने कोसिस गरिरहेको थिएँ, जुन कि हरेक ठाउँमा चाहिँ जति पनि चाइनिजहरू हुन्छन् त्यहाँ चाहिँ यसरी चाहिँ गुम्बा स्थापित गरेका हुन्छन्, जुन लामाहरूले चाहिँ पूजाआजा गर्दछन् होइन। यो चाहिँ एउटा चाइनिज बस्तीको चाहिँ गुम्बा जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन मेरो पछाडि छ। हरेक गाउँमा चाहिँ यसरी हुने गर्दछ। गुम्बा चाहिँ जुन चाइनिज गाउँ छ त्यसमा चाहिँ हुने गर्दछ। र आजको पनि हाम्रो काम चाहिँ सकियो होइन। काम सकिएर चाहिँ अहिले म यता मासतिर आएको छु। यही हो, यही हो। काम चाहिँ सकियो होइन। तपाईँलाई मैले देखाउँछु भनेको चाहिँ त्यही भएर मैले छोटो क्लिप देखाएको छु होइन। धेरै समय लिएन। यतातिर गाउँ चाहिँ काटेको होइन। उहाँ पर पनि छ एउटा गुम्बा चाहिँ होइन, सायद तपाईँहरूले थोरै देख्नु होला। ठाउँ ठाउँमा हुन्छ यो चाहिँ, अब बस्ती अनुसारको चाहिँ राख्ने गर्दछन् यिनीहरूले चाहिँ। अहिले म चाहिँ यसैको लागि भनेर यता मासतिर आएको थिएँ, काम चाहिँ सकियो। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। अनि फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यसमा गएर चाहिँ तपाईँहरूले क्लिक गरेर फुल वाच गर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गरिदिनु होला। यही भन्दै आजको भ्लग यही बन्द गर्न चाहन्छु। हस् त, बाई।